झन्डामा चाहिँ अब कुन साइजको हामीले लाउँदा ठिक होला, के अरे तोप पनि अलिकति यसलाई मर्नु गर्नुपर्ने छ। के छ तोपको हालखबर? हालखबर त राम्रै छ।
छ हैन?
अब यो यतातिर यो अलिक सफा गरेर अब यसलाई बाङ्गेको त खासै यसले त धेरै काम पो गरेछ, थामे हटाउने। अब माथिको त हामी छुँदैनौँ, कारण चाहिँ पछि के हुन्छ यसलाई त अब विज्ञहरू ल्याएर हामी त्यो अनुसार गर्छौँ।
हो
यो यसैपालि चाहिँ यस्तो भयो कि हामीले यो काम गरेर चाहिँ अलिक डिस्टर्ब भएको हो कि त्यो त भगवान् जाने। अब यो चाहिँ सुरु भनौँ, अब माथि चाहिँ अब हुँदैछ।
हजुर, माथि हुँदैछ, यहाँ सुरु।
यहाँ चाहिँ अब यो समय लाग्छ, अब यो एक दुई हप्ता चाहिँ डिस्टर्बै हुने भयो यहाँ पनि, एक हप्ता जति चाहिँ एटलिस्ट।
हजुर
तर आज हिजो अब उता गऱ्यौँ, आज के अरे उयो गर्दैछौँ यो सोलिङको प्रोसेसमा।
हजुर, सोलिङको तयारी हैन, यो सँगै एकैसाथ।
अब यहाँबाट एकैसाथ सबै काम सक्ने भनेको, तर कुरो त के भयो भने तिहारले पो अलिकति तिहारमा फेरि सबै आजदेखि तिहार लाग्यो भन्नु सुरु गरिहालेँ काम गर्नेहरू।
हजुर डिस्टर्ब हो। यहाँ अहिले हामी देख्न सक्छौँ हैन मामा, यहाँ झिलिमिली
यहाँ उस्ता टाङ्दै हुनुहुन्छ।
लाउँदै गरेको देख्न सक्छौँ।
हजुर, हाम्रो पनि यहाँ प्लान गर्दैछौँ कता कता के लाउने भनेर।
अब तिहार ए गोर्खा चौतारीमा पनि।
गोर्खा चौतारीमा अलिअलि आउनु।
ल अब हामी यहाँ पूर्ण मामासँगै अगाडि बढ्यौँ। नमस्कार टार्जन दाजु।
गुड मर्निङ, नमस्कार।
अनि दिइहाल्यो काम।
हजुर
काम गर्ने मान्छे पाउनु पो गाह्रो गाह्रो हुँदो रहेछ अहिले त।
है, चाडबाडले
चाडबाडले गर्दा सबै हामी त अब के अरे हुनु त कति त अझै छ त, आज त शुक्रबार होइन र,
आइतबार काग तिहार होला भोलि।
भनेपछि त खास त लक्ष्मी पूजादेखि मात्रै हो नि त काम गर्ने त, ए के अरे छुट्टी त।
हो, हजुर छुट्टी त
तर हाम्रो चाहिँ अगाडि चाडबाड भन्ने बित्तिकै एक हप्ता अगाडि नै कम्मर कसिहालिन्छ,
अलिक हजुर
हामी माथि गएर आउँछौँ।
हामी चाहिँ तल
ल
बेलैदेखि अलिक छिटै।
चाडबाड भन्ने बित्तिकै अब फेरि काम गर्ने मान्छेहरू कहीँ कहीँ जाने पनि होला, उनीहरूको प्लानिङ हुन्छ होइन।
हो, हजुर
तर यो कुराले चाहिँ अलिकति यो याद राख्नु पर्दछ, या त गरे हो, तर पनि के गर्ने यस्तै हुन्छ। अब त्यसले गर्दाखेरि अब हाम्रो कामको स्पिडमा अलिकति घट्यो भने मान्छे मेन पावर नभएपछि फेरि स्पिड घट्छ है, त्यही त नि।
हो, स्पिड घट्ने गर्छ। र अहिले हामी यो रङ्गीचङ्गी बाटो हुँदै
अब लाग्दैछौँ, माथि हुँदैछ हाम्रो त्यस्तो हामी सक्छौँ समयमा हुँदैछ।
सकिन्छ।
तर अब सबै नै त नसकेला, पछि अब रहेको कामहरू पछि गर्दै जान्छौँ।
हजुर
तर पनि यहाँको यो मेन ठाउँको त काम सकिन्छ। अब रङरोगन गर्ने काम त अलमोस्ट सिद्धिहाल्यो, त्यो अलिअलि ट्यागहरू लाउनु बाँकी छ।
हजुर
यता त अब हामीले यो बन्द अहिले प्रवेश निषेध गरेपछि त यो त अब मैला अथवा अरू योभन्दा उयो हुने कुरो भएन, यो अलमोस्ट बन्यो झन्डाहरू सबै।
फोहोर मैलो। हजुर
अब
यो झन्डाको बारे थोरै भनिदिनु न मामा, यो कहिले लाउनु भयो र?
यस्तो छ यो झन्डा चाहिँ अब यो नेसनल फ्ल्याग हाम्रो राष्ट्र स्याम्पल मात्रै गरे है हामीले, कत्रो देख्दो रहेछ भनेर।
हजुर यो पुरै कम्प्लिट होइन
कम्प्लिट भएको छैन। कत्रो झन्डामा चाहिँ अब कुन साइजको हामीले लाउँदा ठिक होला भनेर गरे मात्रै यो सानो भयो, अनि गर्दा अलिक ठुलो लाउँछौँ हामी।
अलिक।
यो नेपालको झन्डा पनि ठुलो लाउँछौँ, अरू झन्डा पनि ठुलो लाउँछौँ। यहाँ तिनवटा झन्डा आफ्नो तिनवटा भूपुहरूको अर्गनाइजेसनको झन्डा हो यो, चिनिहालिन्छ गर्दाखेरि।
हजुर यो कलर चाहिँ यही रहन्छ तपाईँहरूको, यो अगाडि ग्रिन कलरमा छ नि कलर त्यही।
त्यस्तै हो कलर त, सबै कलर त्यही छ, आफ्नो आफ्नो लोगोहरू छ, त्यो रहन्छ।
हजुर
अनि अब यसमा साइज चाहिँ ठुलो आउँछ, अलिकति फर्काउँदाखेरि राम्रो देखिन्छ।
यो साइज चाहिँ अलिक सानो देखियो होइन
यो सानो भयो, यो चाहिँ अब हामीले पहिला त्यो डिस्टेन्स हेर्दाखेरि यो ठिकै होला जस्तो लागेको थियो, तर अहिले चाहिँ अलिक ठुलै झन्डा चाहिने रहेछ।
अहिले यो अब डेमो भनौँ न होइन।
ज्यू डेमो। अब यसलाई चाहिँ फेरि हामी अर्को के अरे केही कुरामा युज गर्छौँ, यो झन्डा चाहिँ अर्को ठुलो ल्याउँछौँ यहाँनिर कार्यक्रममा चाहिए पनि रहन्छ झन्डा त फेरि होइन।
हजुर कार्यक्रममा होइन केहीमा। हजुर
अब त्यो छ। अब यो अरू यताको कामहरू अलमोस्ट सिद्धिएको छ। अब यसलाई चाहिँ यो साफसफाइ र फिनिसिङ गर्नु त हामीलाई कति टाइम पनि लाग्दैन। अब यता यो हजुरलाई म अलिकति यता पनि अब यहाँ के भएछ ल आउनुहोस् एकछिन, म तपाईँलाई यहाँ अलिकति तपाईँलाई अब यहाँ रहेको काम भनेको के मात्रै छ भने हाम्रो
आउँछु म त आइहाल्छु नि, हामी त डेली। ल मामालाई पछ्याउँदै यो बाटो हुँदै। हजुर
यहाँ अब सबै अलमोस्ट सकिएको यिनीहरू होइन।
हजुर
अब साफसफाइ गर्ने यो, अनि यो गार्डनिङ पनि अब बिस्तारै अब हामी गर्दै जान्छौँ, भइया पनि रहेको छ होइन। अब मेन कुरा चाहिँ अलिकति रहेको काम भनेको यहाँ यो तोपहरू अलिकति केही रङ रोगन गर्छौँ।
यो भित्र।
अनि यहाँ एउटा यो नेम प्लेट छ, यो नेम प्लेट तयारी भएको छ, यहाँ डोनरहरूको नाम राख्नु चाहिँ बाँकी छ। अब यो यहाँ चाहिँ टाँस्ने मात्रै हो।
ओहो हजुर यो सबैमा बस्छ नि होइन मामा?
हजुर यसरी अब यो बस्छ यहाँ यतापट्टि पछाडि दाताहरूको नाम बस्छ, सबैको नाम बस्छ।
यो दाताहरूको नाम रहनेछ।
यो रेडी भइसकेको छ, टाँस्ने हो। उताको कामहरू त अब हामीले अलमोस्ट सकिहाल्यौँ।
हजुर
शिलालेखहरू अब रङ्गाउनु पर्ने छ, त्यो नयाँ थपिएकोहरूको
हजुर। यो भित्रको यो 13 भिसीहरू पनि कम्प्लिट हो अब
कम्प्लिट भएको यो उहाँहरूको 13 जनाको आइसक्यो, मजाले टाँसी पनि सक्यौँ। अब यहाँ तल पछि हामी चेनहरू राख्छौँ, तर त्यो चाहिँ अहिले यो पब्लिकमा यस्तो हुँदो रहेछ, त्यो चेनहरू आयो भने चाहिँ नानी केटाकेटी आउँदो रहेछ, त्यो एकदम डिस्टर्ब पनि गर्दो रहेछ। अनि त्यसले चाहिँ एकदम त्यो अझै त्यो के भन्छ हाजार्ड हुँदो रहेछ कि त्यो, अनि त्यो राख्दैनौँ हामीले।
है। यो चेन राख्ने भनेको यो भित्र।
चेन भनेर यो वरिपरि यस्तो एउटा पोल राखेर चेन राख्ने प्लान थियो, तर त्यो नहुने रहेछ अलिक, किन मान्छे धेरै आउँदाखेरि चाहिँ अल्झेर लड्ने होइन, अलिकति त्यो हाजार्ड बढी हुँदो रहेछ, गाह्रो हुँदो रहेछ।
हजुर, त्यो चाहिँ सम्भव। हजुर, अलिक गाह्रो, त्यसले गर्दा
त्यो गर्दैनौँ न अहिलेको लागि। पछि अब केही प्रोग्राम भएको बेलामा चाहिँ हामी गर्छौँ। अरू त अब यहाँ यो गमलाहरू हाम्रो करिब कति 70-72वटा त स्पोन्सर भइसक्यो।
कलर।
त्यो स्पोन्सर गर्नेहरूको नामहरू राखेर अनि उहाँहरूकै अनुसारको त्यो फुलहरू रोप्ने काम चाहिँ अब हामी गर्दैछौँ अब ओपनिङभन्दा।
अहिलेसम्म पनि अब फुलहरू चाहिँ नआएको देख्दाखेरि कस्तो फुल आउँछ मामा? त्यो अलरेडी?
यस्तो हाम्रो प्लान चाहिँ के छ भने त्यो गमलामा त्यो नफैलिने खालको एउटा फुल रोप्ने प्लान छ हाम्रो। के अरे गोपालजीले एउटा प्लान गर्नुभएको छ त्यो कुन प्लान्ट राख्ने भनेर, तर कसैले चाहिँ अब फुलोस् न भन्ने पनि छ।
हजुर, हो, धेरैजनालाई
तर यो बाक्लो भएको कारणले गर्दा सायद त्यस्तो हुँदैन, एउटा अलिकति नझ्याङ्गिने खालको फुल नै रोप्छौँ हामीले त्यो।
सामान्य एउटै साइजमा।
एउटै साइजमा हुने खालको फुल किन त्यो।
त्यसको लागि चाहिँ अब अहिले देखिरहँदा चाहिँ निकै लामै समय भयो नि गमला राखेको त होइन?
हजुर
र अहिले फुलहरू
अब यो हामीले स्पोन्सर गर्नु लाग्छ 70 जनै कतिजनाको चाहिँ स्पोन्सर भइसक्यो हाम्रो,
हजुर 70 जना जस्तो आइसक्नुभयो।
आइसक्नुभयो। अब अरू कन्टिन्यू आउँदै हुनुहुन्छ, तर यो चाहिँ यो क्रम चाहिँ रहिरहन्छ, यो क्रम रहिरहन्छ। किनभने एकैचोटि पनि अब मान्छे यो इन्फर्मेसन पनि पुग्दैन होइन, तर त्यही भएर अब वारपारै हो नि त यो त तलदेखि माथिसम्म।
हो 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 हो, अझै थप्नु पर्ने छ।
थप्नु पर्ने छ। अब स्पोन्सर गर्दै जानुहुन्छ उहाँहरूले, अब कतिवटा स्पोन्सर हुन्छ त्यो थप्दै थप्दै जाने लास्टसम्म। अब अहिले 70वटा जति चाहिँ भयो भन्ने चाहिँ बुझिँदैछ।
हजुर, र यो गमलासँगै फुल चाहिँ पछिसम्म नै रहनेछ होइन?
पछिसम्म यो कन्टिन्यू हुन्छ, यो चाहिँ कन्टिन्यू रहँदै रहन्छ। अब अरू यहाँनिर यो भित्र साइडमा त अलमोस्ट सिद्धियो। अब माथिको चाहिँ हामीलाई अब यता आउनुहोस् न हेर्नु,
जाउँ यहाँ मामासँगै आज। यो कलरहरू अब यो फिक्स होइन?
यो कलर भयो। अब यति नै, यो चाहिँ यति नै हो यहाँको। योभन्दा हाम्रो अब यिनीहरू अलिकति साफसफाइ हुन्छ, यो यिनीहरू यो अब क्लिनसअप गर्ने कामहरू हाम्रो छ अझै पनि होइन।
हजुर
यो शिलालेखहरू राम्रो तरिकाले गर्ने, यो त पछि हामी 2 दिनमै गरिहाल्छौँ यिनीहरू होइन।
हजुर,
अनि अब सबभन्दा अहिलेको हाम्रो ठुलो च्यालेन्ज भनेको चाहिँ यहाँ माटो यहाँ पनि भर्नुपर्ने छ, भरेर यहाँ के भरेर फुल रोप्ने हाम्रो प्लान छ सानो खालको हरियो।
यो ठाउँमा पनि फुल रोप्ने। हजुर,
अब यो पछि होला, अहिले अब फुल फेरि तत्कालै हुँदैन पनि। अब यहाँ हेर्नुहोस् न, देखिरहनु भएको छ, यो देखिरहनु भएको छ है अहिले।
र अहिले विशेष होइन मामा यहाँ माथिल्लोपट्टि?
अब हामीले अलमोस्ट तलको क्लियर गर्ने कामहरू सिद्ध्याउँ, यो मोडहरू हटाउने।
हो हो
अब माथिको त हामी छुँदैनौँ, कारण चाहिँ पछि के हुन्छ यसलाई अब विज्ञहरू ल्याएर हामी त्यो अनुसार गर्छौँ।
हो
अब यो यहाँको यो क्लिन गर्ने नालाहरू सफा भएपछि त्यो सिताङ ब्रिजहरू अलिकति त्यो बाङ्गेकोहरू अलिक सोझ्याउने कामहरू हुन्छ, अलिक रङ रोगन फेरि अलिकति टचअप हुन्छ, अनि यतातिरको अलिक बनाउँछौँ।
हजुर।
त्यस पछाडि त हाम्रो अलमोस्ट काम सिद्धियो, खासै त्यस्तो छैन।
र मेन भनेको यो नै थियो होइन? यसमा पनि तपाईँहरूले अब यो वाल होइन कहाँसम्म रहनेछ?
हजुर हजुर हजुर।
यही
यो माथिसम्म हामी वाल त्यही लेभलमा ल्याउँछौँ होइन।
अगाडिकै। हजुर,
अनि यता पनि अब हामीले अलिक त्यो लेभलहरू मिलाएर मेबी कसरी राम्रो हुन्छ होइन अहिलेलाई, किनभने यो माटो हटाउनु त धेरै समय लाग्दो रहेछ, त्यसले गर्दाखेरि बरु त्यो माटो ती रहनु दियो भने चाहिँ ती कम्प्याक्ट भएर बस्छ, पछि राम्रो पनि हुने रहेछ।
हो
अब यो सबभन्दा ठुलो च्यालेन्ज भनेको हाम्रो अहिले के रह्यो भने अब यो माथिको चाहिँ अरू त्यो चाहिँ के गर्ने भन्ने भविष्यको च्यालेन्ज छ।
हो हो
त्यसलाई चाहिँ अब हामीले अब के गर्दा राम्रो हुन्छ सबैतिर बुझेर त्यो अनुसार गर्छौँ हामी। तर अहिले चाहिँ इमिडिएट सबै कुरा हुँदैछ, हुन्छ। अब हामी किनभने अझै पनि समय छ, तिहार पछाडि पनि हाम्रो लगभग एक हप्ता समय छ, त्यतिखेर हामी सबै सक्छौँ।
त्यो भयो। त्यसपछि अब उद्घाटनपछि पनि त तपाईँहरूको श्रम त कन्टिन्यू,
त्यो त कन्टिन्यू हुन्छ। अब यो यता माथिको त त्यो पछाडि हुन्छ, हामी माथि के गर्ने भन्ने चाहिँ। अहिले चाहिँ उद्घाटनमा मात्रै हामीले फोकस गरेको छौँ।
उद्घाटनको समयमा चाहिँ अझ होइन कसरी राम्रो बनाउने, कसरी आकर्षक बनाउने भन्ने।
हजुर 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 हजुर। त्यो चाहिँ मान्छे अहिले चाहिँ हाम्रो मेन के अरे फोकस भनौँ न अहिलेको। अब मान्छेले आएर यो मेन मोनुमेन्ट नै हेर्नुहुन्छ। यहाँ त अब हजुरले देख्दै हुनुहुन्छ यति धेरै साफसफाइ गरेर अहिले सफा गरेको छ
हो हो, अब त यो ठाउँमा त फोहोर छैन किनभने भिजिटरहरू।
छैन। अब हामीले यहाँ प्रवेश निषेध गरेको छौँ त्यो दिन त्यो डेटसम्म गर्दाखेरि राम्रै अहिले चाहिँ ठिकै देखिँदैछ।
हजुर,
यो नयाँ रङ लगाएको पनि अलिकति केही डिफ्रेन्ट देखेको छ।
नयाँ है।
यो अलिक माथिको यतापट्टिको होइन, अलिकति पहिलाको अलिक लाइट थियो, अहिले अलिक गाढा लगाएको अर्कै खालको देखिँदैछ।
हजुर, हो हो, अहिले अलिक र यो सँगै अब तिहारमा चाहिँ के छ मामा, गोर्खा चौतारीलाई अलिअलि झिलिमिली बनाइछ कि?
ज्यू, हामी यहाँ त्यो हिजो हाम्रो मिटिङमा त कुरा त अलिक निक्लिएको छ, हामी यसलाई केही गर्छौँ, त्यति फेरि यो यत्तिकै उजाड छाड्नु भएन, केही झिलिमिली चाहिँ गर्छु, गर्ने प्लान चाहिँ गर्दैछौँ।
हजुर।
आज हामी आजभोलि फेरि मिटिङ बसेर के के किन्ने भनेर चाहिँ अलिकति कुरा चाहिँ गर्दैछौँ। साइडमा हुन्छ, झिलिमिली चाहिँ बनाउनु पऱ्यो अलिअलि।
गोर्खा चौतारीलाई पनि झिलिमिली चाहिँ अब त्यसले उद्घाटनमा पनि होइन सहयोग गर्छ नि त।
उद्घाटनमा पनि अब उद्घाटनमा त अभियसली अब हामी धेरै कुराहरू गर्नु बाँकी नै छ होइन।
हजुर।
अब उद्घाटनमा त यहाँ अब के अरे विशेष गरेर फुलहरूदेखि लिएर अब अरू अरू कुराहरू पनि त्यतिकै अटोमेटिक यहाँ सजिन्छ नि यहाँ त्यतिखेर।
थप। हजुर।
तर हामी त्यो यो होल यो हाम्रो संरचना नै त्यो हुन्छ नि एउटा बिहेतिर बनाउँछ नि, सायद त्यस्तो खालको चाहिँ गर्दैनौँ हामीले, त्यस्तो चाहिँ गर्दैनौँ हामी, नेचुरल नै छाडिदिन्छौँ, नेचुरल टाइपको जस्तो लुक, जस्तो नेचुरल लुक छ त्यसैमा गर्छौँ।
हजुर। त्यति साह्रो झिलिमिली चाहिँ हो हो।
तर मुनि अरू अरू चाहिने कुराहरू चाहिँ हामी गर्छौँ। तर त्यो बिहेमा सजाएको जस्तो चाहिँ प्रब्लम हुँदैन होला।
अन्य बेहुली चाहिँ होइन, बेहुली चाहिँ सिँगारिँदै भन्छौँ नि, त्यति साह्रो चाहिँ त्यो
हजुर हजुर हजुर, त्यति चाहिँ हुँदैन, तर यहाँको टाइडी अप हुन्छ, सबै टाइडी अप चाहिँ गर्छौँ हामीले।
आवश्यक कुराहरू सबै रहनेछ, तर त्यो अब बिहे भत्यार होइन मा हुन्छ नि त्यस्तो चाहिँ रहँदैन।
हजुर हजुर हजुर, त्यो खालको चाहिँ हुँदैन, जस्तो अब हामी घरहरू सजाउँछौँ नि झिलिमिली लगाएर, त्यो चाहिँ हुँदैन होला।
हो हो हो। हजुर।
हजुर
र अहिले यो सँगै हामी यहाँ यो सिताङ ब्रिजसम्म जाउँ न मामा, के छ अवस्था?
हुन्छ, आउनुहोस् न, कताबाट जाउँ हामी भने यताबाट
हामी एक राउन्ड हानौँ, यो यति राम्रो छ होइन, एक राउन्ड लगाउँ।
यताबाट जाउँ, यताबाट जाउँ। यहाँ पनि तपाईँले देख्नुहुन्छ फ्लोरहरू सबै सफा राम्रो भएको छ अहिले होइन।
हो हो, चिटिक्कै बनिसकेको छ।
अब यताहरू अलि यो भर्ने कामहरू अलिकति गर्छौँ, यो ट्यागहरू हुन्छ हाम्रो।
त्यसमा फुल रोप्ने कार्यक्रम
अनि अब यो के अरे तोप पनि अलिकति यसलाई मर्मत गर्नुपर्ने छ।
अहिले अब यहाँ।
के छ तोपको हालखबर? हालखबर त राम्रै छ। यसलाई अब अलिकति यसलाई चाहिँ मर्मत के अरे उस अलिकति यसलाई टचअप गर्नुपर्ने छ, कलरहरू गर्नुपर्ने छ,
हो हो, यसलाई कलर। हजुर। के के सुधार्नु पर्ने छ भन्ने कुरा हेर्दै यहाँ मामाले लाँदै हुनुहुन्छ।
सुधार गर्नुपर्ने छ। यो टिमको छ। अब यो त हामीले फेरि किनभने पछि सबभन्दा चाहिँ अब टाइम आइहाल्यो हाम्रो उद्घाटनमा चाहिँ अलिकति अब फोकस गर्नुपर्ने चाहिँ यहाँ के भइरहेछ एकछिन, यहाँ पनि म्यानेजर चाइना
दाताहरूको नाम, दाताहरूको नाम यहाँ मिस्टेक भयो भने चाहिँ यसलाई सुधार गर्नुपर्ने हुन्छ। यताबाट बाटो छ कि छैन मामा?
यताबाट जाउँ, यताबाट जाउँ, यताबाट।
यतैबाट जाउँ। ल मामासँगै ओपी पोस्ट यहाँ
यो साइनबोर्ड पनि भयो, अब यो साइनबोर्ड पनि भयो, चट्याक कता भयो।
कम्प्लिट, चिटिक्कै कलर लाएर होइन मामा? ल कता कता फर्केको छ।
अब परेड खेल्ने हाम्रो झन्डा पनि भइसक्यो अब।
हजुर, झन्डाको साइज मात्र होइन।
साइज मात्रै अब हाम्रो यो हाम्रो अहिले जे पनि एउटा एक्सपेरिमेन्टल हुँदैछ क्या हाम्रो, अब सिक्दैछौँ हामीले, त्यसले गर्दाखेरि कोही चाहिँ डबल काम गर्नुपर्ने पनि त्यस्तै भइरहेछ, ठिकै छ।
हजुर।
यहाँ हेर्नु न कति धेरै माटो फालिएछ हामीले है।
झन्डा हो, त्यहाँ त्यति धेरै आएको थिएछ है
अब अलिकति हाम्रो मन्दिरलाई पनि केही त्यो तीर्थस्थानलाई पनि कलरिङ गर्छौँ हामी।
सिँगार। हजुर, कलरको काम सँगै सिँगारको काम।
हजुर,
र अहिले यसरी
अब यो हेर्नु नि, अस्ति थियो यो सबै मेन्टेन भइसक्यो, हेर्दा हेर्दा तपाईँ यो ग्यापहरू सबै मेन्टेन भयो,
ए यसलाई है मजाले गाह्रो लाएर बनाइसक्नु भएछ।
गाह्रो भइसक्यो।
अब सोर्न बाँकी। यहाँ पूर्ण मामालाई फिल्डमै लगेर यसरी
अब यता अब यो माथिदेखि त्यो यो सिताङ नदी भनौँ न हो, त्यो चाहिँ हामी खोल्छौँ सबभन्दा पहिला। अब सफाइ हुँदै आउँदैछ।
त्यहीँबाट होइन सफा हुँदै आइरहेछ अहिले
अब हाम्रो अझै श्रमदान छ नि एक दुईवटा, त्यसमा चाहिँ हामी निकै गर्छौँ मजाले
सीता। हजुर, त्यसमा यसमा जोडिनु हुनेछ होइन।
जोडिन्छौँ। अब यो अहिले त उहाँले गर्दै हुनुहुन्छ, हामी श्रमदान पनि गर्छौँ यसमा बिचमा। आउनुहोस् न माथि चाहिँ
यो ठाउँमा होइन टेक्न सक्ने अवस्था थिएन, अहिले चिटिक्क बनिसकेको छ।
थिएन त्यही त।
र दाताहरूको नाम त्यस्तो केही भएको छैन, सुधार्नु पर्ने।
अब यहाँ हाम्रो च्यालेन्ज भनेको, हाम्रो च्यालेन्ज के रह्यो भने नि सबभन्दा यो मुनि पानी बग्छ नि त, यो ब्लक भइदियो होइन।
योमा होइन मामा, यो थोरै। हजुर, हो हो हो।
अब यो खोल्ने चाहिँ हाम्रो सबैको च्यालेन्ज हो सबभन्दा। अब यो ढुङ्गाहरू हामी प्रब्लम पूजा गरेर राख्छौँ होला, हेरौँ। ढुङ्गालाई धन्यवाद भनेर,
यो ढुङ्गालाई के गर्ने मामा?
यसलाई त पूजा गरेर धन्यवाद भनेर यसले पनि धेरै हुन त आयो, यसले पनि के प्रोटेक्सन गर्छ होइन, त्यो गर्छौँ होला।
हो हजुर, हो हो, पानी त तल माथि होइन,
अनि यहाँ चाहिँ अब यता पानी छिर्नु पऱ्यो होइन, खुल्ला हुनु पऱ्यो, तल माथि गर्ने। अब यो माथिको चाहिँ हामी एज it is यसलाई छुँदैनौँ हजुर, हामी छुँदैनौँ, अब पछि गर्छौँ यसको लागि।
यसलाई नछुने यहाँ मामाले भनिसक्नु भएको छ। अब यो बाटो यसरी खुलिसकेको छ होइन,
आउनुहोस् न। अब यो यतातिर यो अलिक सफा गरेर अब यसलाई बाङ्गेको त खासै यसले त धेरै काम पो गरेछ, थामेछ पो धेरै मान्छे रोकथाम।
धेरै रोकथाम होइन मामा?
यो कति दह्रो काम भएको रहेछ क्या, म थप्नु
हो, यसले रोकेर तल जान पर्यो, जान दिएन।
रोकेर जानु पो दिएन त। अब यहाँ हेर्नुहोस्, यो यसले यति दह्रो काम गरी राम्रो बनाएको रहेछ भन्ने कुरो चाहिँ अलिक प्रुफ पनि भयो क्या यसपालि चाहिँ। एउटा परीक्षा पनि भयो, पास भइसक्यो।
यो परीक्षा पनि, परीक्षामा पास भइसक्यो यो।
यत्रो राम्रै, यत्रो पहिरो रोक्नु भनेको त राम्रै काम गरे हो नि यसले।
हजुर, एकदमै परीक्षामा पास भइसकेको छ यो रेलिङ।
अब यो तल त्यो पर्खाल माथि आएपछि यसलाई सम्झाइदिन्छौँ, राम्रो पनि हुन्छ नि त होइन, एउटा अर्को स्टेज पनि देखिन्छ, थाम्छ पनि, एउटा राम्रै कुरा भयो पनि।
हो हजुर, ल एकदमै यो बाटो आओ जाऊ गर्न सम्भव थिएन, तर अहिले खुलिसकेको छ र गोर्खा चौतारी।
अब यहाँ चाहिँ अस्ति हजुरले यहाँ देख्नु त कस्तो डरलाग्दो भएको थियो होइन,
हो हो, यो एकदमै यो वारिपारी छुटेको थियो कि।
डरलाग्दो भएको थियो होइन हिजो अघि सकेर।
हजुर,
अब यहाँ त पानी आयो पनि अब त यतातिर बग्ने, यतातिर डेन्जर नहुने भयो।
अहो,
अब यो साफसफाइ गर्नेको त हाम्रो अब छ काम, यो हुन्छ, हुन्छ टचअप हुन्छ।
ल हो हो, सरसफाइ त छँदैछ।
अब सबभन्दा ठुलो चाहिँ यहाँ अलिकति माटो धेरै थुप्रिएको छ, यो सफा गर्ने हुन्छ,
ओहो, ल यहाँ
यो यतातिर गर्छौँ। अनि अब हाम्रो पछिको भविष्यको सबभन्दा ठुलो च्यालेन्ज भनेको यही हो। अब यसलाई कसरी के गर्ने भन्ने कुरा चाहिँ अब हामी सोच्छौँ पछाडि।
यो माथिल्लो साइडको भागलाई।
माटो त्यहाँबाट चाहिँ यहाँबाट यो पहिरोलाई चाहिँ अब कसरी रोकथाम गर्ने भनेर चाहिँ यो चाहिँ सोच्नुपर्ने छ। अनि योलाई अब यो यत्रो इन्भेस्ट गर्नुभएको छ हाम्रो साथीभाइहरूले, यो केदेम चौतारी र हाम्रो लाभुङ भ्यू पोइन्टलाई चाहिँ राम्रो सुरक्षित बनाउने प्लान छ।
हजुर, लाभुङ भ्यू पोइन्ट।
र अहिलेको अवस्थामा चाहिँ जे होस् हाम्रो सकिँदै सकिँदै आयो, ठिकै छ।
अहिले अब यो पहिरोले क्षति गरेको चाहिँ कहाँ मामा? धेरै चाहिँ यो यही क्षेत्रमा हो,
सबभन्दा गरेको त त्यही सिताङ ब्रिज भएको ठाउँमा र यहीँ हो।
यही होला धेरै।
हजुर यही हो। यो पनि कस्तो भयो भने अब त्यो ड्यामेज गर्ने भन्दा पनि त्यो लेदोले चाहिँ हामीलाई ठुलो समस्या ल्यायो, पुर्ने चाहिँ समस्या ल्यायो क्या।
हजुर, पुर्ने। हजुर,
अब यहाँ हेर्नु न, यो माथि यो हाम्रो यहाँ फेन्स थियो होइन, फेन्सै भत्काइदियो होइन, फेन्स त सबै त्यो परदेखिको फेन्स पुरिदियो होइन, तर लामो फेन्स त थिएन है, हाम्रो उतासम्म थियो, छोटो थियो।
हो हो, यहाँ होइन, हो हो हो, छोटो छोटै थियो।
अब यसलाई चाहिँ हामी पछि यो फेन्सलाई निकालेर फेरि अब फेरि यहाँ पर्खा लाउनु पर्ने हो कि के, यो चाहिँ हामी सोच्छौँ।
यो ओपन अब छोड्दाखेरि त होइन,
ओपन त हुँदैन, यो ओपन हुँदैन, तर यहाँ चाहिँ मेबी अब वाल नै दिन्छौँ होला हामीले, अथवा के हुन्छ इन्जिनियरहरूले के भन्नुहुन्छ त्यो अनुसार चाहिँ हामी राय लिएर गर्छौँ।
केही चाहिँ गर्नु पर्यो।
र अहिले चाहिँ अब तत्कालै चाहिँ यो छुने अवस्था छैन, पछि गर्छौँ।
हो हो, अहिले हालसाललाई यो छुने अवस्था पनि भएन।
हजुर हजुर हजुर।
र म चाहिँ यो तपाईँसँग पहिलोचोटि आएको मामा, यो अस्ति पुर्दा पनि म आएको थिइनँ होइन।
ए यता आउनु भएको थिएन?
र एकदमै यो ठाउँमा चाहिँ नै होला धेरै
सबभन्दा धेरै आएको चाहिँ यहाँ र तल सिताङ ब्रिजमा थुप्रेको छ।
सिताङ र यहाँ रहेछ यो अहिलेदेखि।
यस्तो भएको रहेछ यहाँ चाहिँ अहिले कस्तो भने हाम्रो यो माथिको यो पहिरोले मात्रै यतो ड्यामेज गरे होइन कि, यो त यहीँ मात्रै आयो, तर यसले चाहिँ यहाँको ठुलो पाइप थियो नि हाम्रो यता गएको पाइपलाइन ऊ यहाँ देखिँदैछ, त्यो पाइपलाइन नै भत्काइदिएछ नि त।
हजुर, हो हो हो, हजुर, त्यहाँ चुडेको छ होला
त्यो पाइपलाइन भत्काउँदाखेरि त अब त्यो पानी त भयभरको पानी त खोला बग्यो नि त त्यहाँ, अझ मद्दत पुग्यो।
त्यो भत्काएर अझ मद्दत पुग्यो।
अनि हो त्यसले चाहिँ झन् ठुलो त्यो पहिरो ल्याएर छ क्या तल चाहिँ।
हजुर, ओहो,
अब त्यो बन्द गऱ्यौँ होइन इमिडिएट।
हजुर,
अब पछि चाहिँ अब त्यही विचारले चाहिँ त्यही हिसाबले चाहिँ गर्नुपर्छ भविष्यमा।
हो हो
अब यसलाई कसरी प्रोटेक्ट गर्ने, अब यता माथि के जालीहरू लाउने हो कि अब रुख बिरुवा रोप्दा पनि हुन्छ कि अब के हुन्छ।
हो हो, बिरुवाहरू रोप्दा हुन्छ कि, तर
यहाँ चाहिँ भन्नु चाहिँ अम्लिसो र यो बाँस लाउँदा राम्रै हुन्छ भन्छन् भन्नु चाहिँ, र अब हेरौँ के गर्छ, राम्रो तरिकाले कसरी गर्ने त्यो गर्छौँ।
हजुर, तर यहाँ काम गरिरहँदा मामा यो ठाउँले यसरी होइन यो औला भनेर त सोचेको त थिएन
होइन यो अहिलेसम्मको इतिहासमा यो कहिले यस्तो भएको थिएन र त अन्त। अनि हो अब हो हो यो त सयौँ वर्षमा यस्तो भएको थिएन अरे।
अरे यहाँ। अब यहीँकोहरूलाई सोद्धा पनि, किनभने हामी देख्न सक्छौँ नि, हेर्नु न कत्रो कत्रो रुख थियो होइन, त्यही भएर
अब यो यसैपालि चाहिँ यस्तो भयो कि हामीले यो काम गरेर त्यो अलिक डिस्टर्ब भएको हो कि त्यो त भगवान् जाने, तर पनि त्यस्तो थिएन अरे।
त्यस्तो पनि विश्वास लाग्छ मामा।
अब यहाँ मतलब यो हामीले अलिक संरचना बनायौँ नि त,
संरचनाहरू बनाउँदाखेरि यो होइन हुन्छ नि, प्रकृतिलाई चित्त नबुझेको हो कि।
यहाँ माथि चित्त नबुझेर पूजाआजा अलिक पुगेन कि।
सुवर्ण दाजुको याद आयो, सुवर्ण दाजुको होइन।
हजुर त्यो त्यही भएर हामीले पितृथान पनि बनाएको छौँ होइन।
हो हो, यो अब प्रकृति पूजक भएको कारणले गर्दा पनि हामी
अब नभए यत्रो वर्षौँ वर्ष यस्तो नहुने, यहाँ चाहिँ फेरि यसै यस्तो हुनु चाहिँ अलिकति यो के गर्ने,
गोर्खा चौतारी टिमले होइन यो बनाइरहँदा
अलिक पूजा राम्रो नगरेको हो कि।
भन्ने पनि लाग्छ घरिघरि। र हामीले पनि सोचेको चाहिँ यो भित्ता त होइन यता खोला बढ्न सक्ला होइन, तर यो भित्ताले त यसो गर्ला भनेर हामीले पनि थोरै पनि अब रिपोर्टिङ गरिरहँदा सोचेको थिएन।
हो हो हजुरहरूले पनि त्यही त, यो कहिले पनि मेन्सन भएन नि यो कुराहरू हामीले होइन।
यो त कहिले पनि हामीले होइन जरुरी पनि देखेन, किनभने बोट बिरुवा थियो, यो बोट बिरुवालाई चाहिँ मास्नु हुँदैन भन्ने भयो।
भन्ने त्यो अनि अब त्यहाँ माथि पनि पानी ट्याङ्कीहरू छ नि त, संरचनाहरू माथि पुरा छ नि त।
हो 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 हो।
अब यो वर्षौँ कति सयौँ वर्ष यस्तो केही नभएको त कसरी यो अल अफ सडन भत्किन्छ भन्ने चाहिँ अब त्यो चाहिँ हामीले पनि नसोचेको कुरा भयो। के गर्ने, त्यस्तै हो।
है, एकदमै यो नसोचेको नै भयो। यो मामाले भनिसक्नुभयो प्रकृति
सँग सकिँदैन, भगवान् रिसाउनु भयो जस्तो लाग्यो अलिकति, हामीलाई नसोधी गऱ्यो कि भनेर।
है। तर पनि मेन संरचनालाई त्यस्तो केही होइन, केही भएको छैन।
होइन, त्यस्तो केही भएको छैन। अलिकति हामीलाई के भने केही डिस्टर्ब भयो होइन, समय बढी लाग्ने भयो, त्यस्तै हो।
हजुर, हो हो
तर यसले कुरा सिकाउँछ पनि त नि, कति कुराहरू हामी सिक्यौँ पनि त नि।
हो, पाठ पनि सिकायो होइन।
हजुर, सिकायो नि त, अब यहाँ यस्तो रहेछ, अलिकति यसलाई केही पुर्याउनु पर्ने रहेछ भन्ने कुरा त भयो नि त हामीलाई पनि।
हो हो, अहिले अब त्यसले गर्दाखेरि धेरै कुराहरू यहाँ फेरि थपिँदैछ होइन।
ज्यू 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 ज्यू।
अब यहाँ पानीको कुलो बन्यो।
यो अब यस्तो यो चाहिँदो रहेछ भनेर मजाले बन्यो होइन, हामी बनाउँछौँ।
हजुर,
अब त्यहाँ यहाँ तल पनि त्यो कति कुराहरू अब बरु पहिला त्यो के अरे बनाएको भन्दा अलिकति अहिले बनाएको चाहिँ ले चाहिँ ठिक हुँदो रहेछ भन्ने कुरा ज्ञान पनि पायौँ नि त हामीले।
हो हो, यो एउटा पाठ पनि भयो र एकदमै राम्रो पनि बनेको छ।
हजुर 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 सिकायो। हजुर, राम्रो हुँदैछ।
र मेन हजुर
हेर्नु न अब यी अब यी काम धमाधम हुँदैछ, केही छैन, हुन्छ बिस्तारै काम चल्दैछ, हुँदैछ।
काम हुँदैछ र उद्घाटनको मिति नजिकिँदैछ, नजिकिँदै गर्दा हजुर यहाँ माथिबाट होइन, यहाँबाट हेर्दाको मजा नै फाल्टो।
राम्रो पनि देखिँदैछ माथिबाट मजाले, मजाले।
अहिले अब भिजिटरहरू हुनुहुन्न, भिजिटरहरू हुन धेरै रमाइलो देखिन्छ अझै।
त्यो मान्छे घुमिरहेको हुन्छ नि त होइन, कस्तो मजाले। अहिले चाहिँ अब यसलाई हामीले केही उद्घाटनसम्म चाहिँ यति राख्यो भने सायद ठिकै होला। फेरि यो काम गर्न पनि डिस्टर्ब भयो हामीलाई, अब त्यसले गर्दाखेरि हामीले एपोलोजी गरेका छौँ उहाँहरूसँग एक दुई दिनको लागि चाहिँ।
हो हो हो। र अहिले दाताहरूको नामहरू सबै कम्प्लिट भइसकेको हो मामा?
अब अपडेट भइसक्यो। त्यो मिस्टेक भएकोहरू त अब हामीले अब पछि पछि पनि गर्छौँ अलिअलि।
अहिले यहाँ पुनेन्द्र मामासँगै को हुनुहुन्छ?
हाम्रो के अरे कर्णजी हुनुहोस्,
कर्ण लाबुङ हुनुहुन्छ। उहाँहरूले पनि दाताहरूकै नाम होइन कलेक्सन गर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ।
र यो दाताहरू चाहिँ नजिक हुनुहुन्छ होइन, आफन्तहरू हुनुहुन्छ भने चाहिँ आफ्नो होइन नाम।
उहाँहरूले आएर चेक गरेर भन्दा पनि हुन्छ, सल्लाह सुझावहरू दिँदा हुन्छ आएर होइन, कोही गल्ती भएको छ भने।
हजुर, अब
अब यसलाई फुल अब सच्याउने भन्दा पनि अब बिस्तारै बिस्तारै हामी गर्दै जान्छौँ।
हो हो, अब उद्घाटनको दिन आउने होइन, त्यो दिन हेर्ने अनि कति गुनासो गर्ने रिसाउने पनि हुन्छ नि मामा।
हजुर, हुन्छ हुन्छ,
त्योभन्दा अगाडि नै यसो आफन्तहरू हुनुहुन्छ भने, साथीभाइ हुनुहुन्छ भने आएर हेरेर।
हेरेर सूचना दिँदाखेरि राम्रो हो।
हजुर
हामीले रिक्वेस्ट पनि गरिरहेको छौँ, हाम्रो साहबले चाहिँ त्यो सबै सञ्जालमा लगाइदिनु भएको छ, चेक गरेर हामीलाई कमेन्ट गर्नु चाहिँ भन्नु त भएको छ।
हजुर,
तर अब सबैकोमा सामाजिक सञ्जाल अब हेरिरहने कुरा पनि भएन, कतिले त्यसले गर्दा त्यो मिस्टेकहरू पनि हुँदो रहेछ।
हो हो
अब यो कुरा चाहिँ सबभन्दा ठुलो समस्या नै यो शिलालेख हो क्या।
है,
जुनै पनि काम गर्दाखेरि अब शिलालेखमा जति नै एकुरेसी गर्दाखेरि पनि अब त्यो हाम्रो तर्फबाट चेक गरेर पठाउँछ, तर लेख्ने जुन काम गर्ने मान्छे हुन्छ नि उसले मिस्टेक गरिदिन्छ कि, सबै चाहिँ प्रायः जस्तो मिस्टेक त्यही नै हो।
हो हो। अब अझ यो हाम्रो थर हुन्छ नि मामा, थरमा धेरै कन्फ्युज हुनुहुन्छ जस्तो लाग्छ लेख्ने मान्छेहरू।
हो हो, थरमा अनि अरू चाहिँ विशेष हो त्यो लामो पनि हुन जान्छ थर लेखेपछि होइन, अनि अब त्यसमा कन्फ्युज पनि हुन्छ।
हजुर,
अब त्यो एन बिचमा छुटिरहेको हुन्छ, कोहीले त्यो प्रनाउन्सै गर्दैन एनको होइन, त्यस्तो किसिमको हुन्छ नि त।
हो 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 हो, त्यो अब कति सुनेको थर हुन्छ, कति नसुनेको थर हुन्छ, त्यसले गर्दा पनि मिस्टेक हुँदो रहेछ धेरैजनाको हामीले चाहिँ देखेको।
हो हो हो
र आज विशेष गरी पूर्ण मामासँग निकै दिनपछि नै भनौँ यहाँ आएर फिल्डमा नै हामीले भिजिट गऱ्यौँ, धेरै काम सम्पन्न भइसकेको छ। र विशेष गरी यो झन्डा राख्ने काम पनि अब यसरी भइसकेको छ भनौँ। त्यसलाई चेन्ज गर्नुहुन्छ किनभने त्यो सानो भएको कारणले होइन मामा, र त्यसरी नै बस्नेछ तर अलिक ठुलो
हजुर हजुर हजुर, सानो, हजुर सानो भएर अलिक ठुलो भयो भने चाहिँ रमाइलो यसो उठ्दाखेरि फरफराउँदा पनि राम्रो देख्ने, अनि यसो त्यो ठ्याक्क देख्दा पनि ठुलो झन्डा छ भने पोलमा सुहाउँछ नि त मजाले।
हावा। हजुर हजुर, त्यसले गर्दा त्यो चेन्ज हुनेछ।
हजुर, तिनीहरू चेन्ज गर्छौँ।
अन्य कामहरू, हजुर, अन्य कामहरू भइ नै रहेको छ।
अब अरू अन्य कामहरू त अब हामी विशेष चाहिँ साफसफाइको काम र यो हिलो लेदोहरू क्लियर गर्ने काम। अब
र यसरी हजुर यो बाटो हो त, यहाँ हेर्नु न यसरी हामी आवत जावत गर्न सक्छौँ।
हेर्नु न कति रमाइलो देखिसक्यो त होइन अस्तिको भन्दा। कस्तो मजाले।
र एकदमै बलियो बनेको रहेछ भनेर चाहिँ थाहा पनि भयो होइन मामा, बलियो बनेको थियो भन्ने थाहा थियो, तर यति धेरै हो हो ढुङ्गा माटो यो छामेर यसरी सही भएर बस्न चाहिँ एकदमै दह्रो बनेको रहेछ।
यो त थियो भन्ने कुरा चाहिँ यसले प्रुभ पनि गर्यो। यो हेर्नु न कति डर भएर चाहिँ यसले हामी बरु यो अलिअलि बाङ्ग्यो, फेरि केही भएन क्या, जग चाहिँ कस्तो भयो त्यो राम्रो भयो।
हो हो हो, र अहिलेको अवस्था देखाउँदै यो वाललाई चाहिँ वाल लाएर त्यत्तिकै नै छोडिन्छ होइन मामा अहिले हालसालको लागि?
यसलाई चाहिँ यतिकै हामी यसलाई अब माथि ल्याएपछि अलिकति यसलाई लेभल मिलाइदिन्छौँ, यो यतिकै चाहिँ राख्छौँ अनि ठ्याक्कै पछि गएर त्यसैमा ढाल्छौँ हामी यसलाई पछि। अब यो तलको कङ्क्रिट त हामीले देखाउनै पऱ्यो, किन त यो त यो के अरे हिँड्ने बाटो नै भयो, बाटो भयो।
अहिले बाटो हजुर। ल अहिले सिताङ
अब मेन चाहिँ यहाँनिर त्यो अघि भने पानी चाहिँ यताको यो बाटो यहाँ चाहिँ बग्ने बनाउँछौँ, त्यहाँबाट यहाँ यो पनि चेन्ज गर्नुपर्ने हुन्छ जस्तो लाग्छ अलिकति।
यसलाई त बनाउँदा भइहाल्छ यो त।
यो बनाउँदा भइहाल्छ। अनि यतापट्टिको हिलोहरू छ अलिकति, यिनीहरूलाई मिलाउँछौँ।
हजुर, समग्रमा काम हुँदैछ र यसरी हामी यहाँ फिल्डमा नै आएर तपाईँहरूलाई जानकारी दिएँ।
ज्यू ज्यू। अब यहाँ यो पनि भयो हेर्नु न, यो माटो यो पानी यता यता ब्लक गरिदियो नि त, यो ब्लक नब्लकले गर्दा यो जमिरहेको छ, यसलाई छिटो गर्नुपर्ने छ अब यसमा।
हजुर, यो त पानी आवत जावत गर्ने ठाउँ हो नि त होइन?
ज्यू ज्यू, यताबाट जाउँ हजुर निक्लेको छ।
ल यताबाट अब यहाँ मामासँग एक राउन्ड सबै देखाउँदै जाउँ। अहिले चाहिँ यहाँ भिजिटरहरू नभएको।
अरू त अब अलमोस्ट यतातिरको त केही भएन, ठिकै छ, यो हुँदैछ।
हजुर,
ऊ हेर्नु न बोरा कलरको रङ भयो अहिले।
कलर गर्दै हुनुहुन्छ?
बोरा भयो नि त, अब अरिजिनल देख्यो नि त बोरा जस्तो क्या।
ए बोराको कलर आयो।
बोरा किनभने बोरै राख्ने हो क्या त्यहाँनिर चाहिँ।
ल ओपी पोस्ट होइन मामा?
ए हजुर, OP post, OP post.
OP post. ल अहिले चाहिँ हामी फेरि आइसक्यौँ यहाँ नम्बरी हटमा र मामालाई समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद मामा।
ए हुन्छ हुन्छ भान्जी, thank you, thank you हजुर।
ल अहिले चाहिँ यो बाटो हुँदै मामालाई धन्यवाद दिँदै म फेरि यहाँ निस्किँदैछु र आज चाहिँ गोर्खा चौतारी आएर यहाँको जानकारी दिएँ र अवस्थाबारे जानकारी दिएँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा राखिदिनु होला भन्दै यो बाटो हुँदै म निस्केँ। अहिले आएर धरान माथिल्लोपट्टि र यहाँको अवस्था पनि थोरै देखाइहाल्छु। भिडभाड छ, यस्तो छ। हस् त, नमस्कार सबैलाई।